हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म दार्चुला दुमलिङबाट सबैलाई गुड मर्निङ सेवा भन्दै आज चाहिँ हामी 21 दिन चाहिँ यहाँनिर श्रम गरेर ब्याक हुँदैछौँ।
Bye bye tata.
हाम्रो टोलीहरू यता फर्किनु हुँदैछ। कस्तो महसुस भइरहेछ भन्नुहोस् ट्याक्क।
महसुस खुसी पनि लागेको छ, दुःखी पनि लागेको छ होइन।
हजुर, खुसी हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ है?
आज चाहिँ अब हामी धेरै दिन हामी श्रमदान गरिसके पश्चात अब हामी चाहिँ हाम्रो घरतर्फ फर्किँदैछौँ होइन।
अह अह
अलिकति दुःख लागेको छ, धन्यवाद होइन।
ल एकदम शुभ यात्रा छ, राम्रोसँग जानु होला है। ल ल ल लाग्यो लाग्यो लु। अब यो छ लु सरहरू म्यामहरू लु लाग्यो, राम्रोसँग बस्नु होला। ल दाजु ल ल है लाग्यो लाग्यो एकदम ल फाइनली लाग्यो गाइस होइन। यस्तो छ हाम्रो टिम। आए लाग्यो लाग्यो लाग्यो। 9 जनाको टिम आज चाहिँ हामी ब्याक हुँदैछौँ, रिटर्न हुँदैछौँ। हेर्नु होला टोलीहरू यस्तो छ। बिहान बिहानको मौसम एकदम सुन्दर ठाउँ, एकदम राम्रो ठाउँलाई आज छोडेर चाहिँ हामी ब्याक हुँदैछौँ। हामीले गर्ने सक्ने कति गऱ्यौँ होइन। अब नयाँ टिमहरू पनि आउँदै हुनुहुन्छ, उहाँले पनि जति सक्नुहुन्छ त्यति गर्नुहुन्छ, फेरि ब्याक हुनुहुन्छ, फेरि अर्को टिम आउनुहुन्छ, उहाँहरू पनि त्यसै गर्दै गर्दै अब छिटै सकिन्छ भन्ने हाम्रो अपेक्षाका साथ हामी अगाडि बढेका छौँ। हामीले जति जोसका साथ काम गऱ्यौँ त्योभन्दा अझै जोसका साथ आउने टिमहरूले पनि काम गर्नुहुनेछ, हाई मोरलका साथ काम गर्नुहुनेछ भन्दै हामी चाहिँ यसरी यात्रालाई अगाडि तय गर्दैछौँ होइन। अब फेरि पनि हामी आउने बाचा गर्छौँ होइन। यति समयले साथ दियो भने, परिस्थिति अनुसार भयो, राम्रै भयो भने हामी आउनेछौँ, होइन भने त्यही हो, हाम्रो टोलीहरू आउनुहुनेछ, उहाँले गर्नुहुनेछ। यतिखेर चाहिँ हामी दार्चुला ब्यास गाउँपालिका वार्ड नम्बर 2 को यो दुमलिङ गाउँमा छौँ। दुमलिङ गाउँदेखि हामी आज चाहिँ ब्याक हुँदैछौँ। 9 जनाको टिममा हामी चाहिँ फर्किँदैछौँ है। यसरी अस्ति नै हाम्रो 72 जनाको टोलीमा चाहिँ 42 जनाको टिम चाहिँ फर्किसक्नुभयो। उहाँहरू हिजो नै आफ्नो आफ्नो गन्तव्यमा पुगिसक्नु भएको छ र 3 जना चाहिँ अझै बस्नुहुने रहेछ। उहाँहरू चाहिँ अझै अलिक इच्छा हुनुभयो अझै बस्ने, सकेर जाने। र एकजना चाहिँ हाम्रो मिस्त्री हुनुहुन्छ, उहाँ पनि मिस्त्री त झन् यहाँनिर चाहिने भएको कारणले उहाँ पनि बस्नु परेको थियो, बस्नु पर्यो भनौँ न। जे होस् उहाँहरूले राम्रो गर्नुहुनेछ भन्ने अपेक्षाका साथ हामी अगाडि बढिरहेको छौँ। यतिखेर हेर्नु होला है। देउरालीमा आइपुग्यो, देउराली डाँडा। ल हेर्नु होला टोलीहरू देउरालीमा आएर ब्रेक युनिहरू पनि आइपुग्यो। यस्तो छ टोलीहरू, यसरी छ। ल दाइ लाग्नुभयो, हेर्नु होला। ल है हामी चाहिँ बाटोमा यात्रामा छौँ, फर्किँदैछौँ अब।
को अवस्था?
दार्चुलाबाट फर्किँदैछौँ। दार्चुलामा दाजु कति दिन बस्नुभयो?
म 17-18 दिन 20 दिन लगभग बसियो।
20 दिन बस्नुभयो होइन।
हजुर,
कस्तो अनुभव लिनुभयो त यहाँ 20 दिन बसेर यो दार्चुलामा?
ठिकै छ, मुस्किल छैन, राम्रै छ।
अह
खानापिनादेखि लिएर सबैको बन्दोबस्त छन्।
सबै अह
जे होस् सबैजना यसो पालो पिलो आइदिनु होला, श्रमदान खटिदिनु होला भन्ने
अह अनि यहाँनिर 9, 15, 16 दिन गर्नुभयो श्रमदान। के के श्रम गर्नुभयो, के के?
सबै कुरो गरियो। जस्तै अब ढुङ्गा खोलाको उकालो पहाडमा लिएर जानुदेखि टुइजिनको लट्ठा धरी पुग्यो।
हजुर हजुर
अनि अब सानोतिनो कामहरू छन्, खासै ठुलो काम छैन।
अह
अनि अब सहज हुन्छ। हार्ड वर्किङ हामीले गरियो, अब ठिकै छ, त्यही भन्न चाहन्छु।
अह ल हेर्नु होला, सबैले आफ्नो आफ्नो तर्फबाट आफूले सक्ने कामहरू गर्नुभएको छ। भर्सक अब ठुलो काम सकियो। मेन मेरुदण्ड भनेको जुन लट्ठा थियो त्यो पनि तानिसकियो। गिटी बालुवा रेडी छ, ढुङ्गा रेडी छ। अब त जगमा बेसको लागि चाहिँ अब मिस्त्रीहरू आउँदै हुनुहुन्छ। नभए त्यो पनि अहिले काम सुरु भइसक्ने। त मिस्त्री नभएको कारणले गर्दाखेरि हाम्रो इन्जिनियर साहबले चाहिँ मिस्त्री भोलिसम्म आइपुग्छ भन्नुभएको छ। लगभग आज आइपुग्छ र आज भोलिदेखि काम त पनि सुरु हुन्छ। त्यसको बादमा काम कन्टिन्यू हुन्छ भन्दै हामी चाहिँ फर्किँदैछौँ। हामी 9 जनाको टोली आज दार्चुलाबाट चाहिँ आफ्नो आफ्नो गन्तव्य जहाँ जहाँबाट आएको आफ्नो आफ्नो घरतर्फ फर्किँदैछौँ भने अस्ति 42 जनाको टोली चाहिँ फर्किसक्नु भएको छ भने आज 9 जनाको टोली र 3 जना चाहिँ ब्याग पछाडि हुनुहुन्छ। उहाँहरू चाहिँ अब बिस्तारै आउनुहुने अरे। लगभग अब हाम्रो 72 जना टोली जुन पूर्वबाट आएको टोलीहरू लगभग ब्याक भइसकेको कुरा पनि तपाईँलाई म यहीँबाट जानकारी गराउँदै, काठमाडौँबाट आज आउँदै हुनुहुन्छ 22 जनाको टोली, लगभग मैले त्यही सुने 22 जना आउँदै हुनुहुन्छ। सायद बाटोमा पनि भेट हुन्छ भन्ने लागिया छ हामीलाई। हेरौँ, भेट भए राम्रै हुनेछ। ल ल, हाम्रो यात्रालाई यसरी अघि र हाम्रो दाजु पनि यहाँ हुनुहुन्छ। दाजु सेवा।
सेवा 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 सेवा।
ल दार्चुला आउनुभयो, श्रम गर्नुभयो, आज फर्किँदै हुनुहुन्छ, कस्तो अनुभव लिँदै हुनुहुन्छ?
मलाई साह्रो दुःख लागेछ,
हजुर, अलिक सुनिएन, तपाईँको जोस देखिएन यहाँ।
मलाई साह्रो दुःख लागेछ।
हजुर, किन भन्नुहोस् न।
हामीले अब त्यो पुरा गर्छौँ भन्ने प्रण त गरेका थियौँ, तर लगभग जति पनि अप्ठ्यारो थियो होइन, लट्ठादेखि लिएर पुलको जति पनि के भन्छ त्यो
हजुर, चाहिने सामानहरू कि मेरुदण्ड,
त्यसको एसेसरीहरू लगभग हेभीवाला हामीले पुऱ्यायौँ, लट्ठा सबै पुऱ्याइयो।
सामानहरू होइन। हजुर,
अनि
कति दिन बस्नुभयो यहाँ, श्रम गर्नुभयो?
हामी 2 गते चाहिँ घरदेखि हिँडेको, आज 21 दिन भनेपछि आउनलाई 3-4 दिन लाग्यो, 19 दिन के अरे 17 दिन बसिएछ,
हजुर हजुर, भरे 17 दिन श्रम गर्नुभयो।
17 दिन गरियो।
17 दिनभित्र के के श्रम गर्नुभयो, के के को ढुङ्गा, इट्टा, बालुवा, लट्ठा इत्यादि के के गर्नुभयो?
हामीले हार्डली काम लट्ठा लगियो, सेकेन्ड हार्ड ढुङ्गा बोक्यो, लगभग 9-10 टिप्पर उँधो तलदेखि माथि पुऱ्याइयो हामीले, मैले भने होइन, हामीले हाम्रो जम्मू टोली।
हजुर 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 हजुर,
त्यसपछि गिटी कुटी सकियो, फाउन्डेसन डिबिसी राख्ने जग खनिसकियो होइन, बलुवा लगभग 50% चालिसकियो।
हजुर,
अनि बाँकी हामीलाई चाहिने के थियो त्यो लगभग 80% अब खत्तम भएछ, अब काम सकिएको छ।
काम सकियो होइन?
अब लगभग अब एक महिनाभित्र दुम्लिङवासीहरू, दुम्लिङका हाम्रो प्यारो श्रमदाता जनताहरू मजाले झोलुङ्गे पुलमा हिँड्नेछन्, त्यो चाहिँ एकदम हो।
हजुर,
त्यसको लागि एकदम अन्तर्हृदयदेखि नै एकदम खुसी छु, एकदम आशीर्वाद लिएर गइँदैछ है।
एकदम एकदम, एकदम।
ओके छ ल सर।
ल हेर्नु होला, यसरी हाम्रो यात्रा जारी छ, हामी कुराकानी गर्दै अगाडि बढिरहेछौँ। हेरौँ अब आउने टोलीहरू आउँदै हुनुहुन्छ, हामी जाने टोली जाँदैछौँ। यहाँ त चेन अफ कमान्ड भने जस्तो सिस्टममा चलिरहन्छ, जाने आउने गइरहन्छ, जाने गइरहन्छ, पालै पालो। यही हो एउटा चेन अफ कमान्ड भनेको जस्तो लाग्छ मलाई चाहिँ होइन। हेर्नु होला, सिस्टममा चल्छ कि जे कुरा पनि, अनि मात्र काम पनि छिटो हुन्छ, विकास पनि छिटो हुन्छ। यदि चेन अफ कमान्ड हामीले गर्न सकेन भने त्यो काम कहिले पनि सफल हुँदैन भन्दै हाम्रो टोलीहरू अगाडि बढिरहनु भएको छ। ल हेर्नु होला, यात्रा एकदम कठिनाइ छ, तर यस्ता कठिनाइलाई सामना गरेर हामी वीर गोर्खालीका छोराहरू हौँ। हेर्नु होला है, यसरी हाम्रो दाजु एकदम यहाँ कडा हुनुहुन्छ। यहाँ अहिलेको हाम्रो टिमको अग्रज उहीँ हुनुहुन्छ, उहाँ पनि हार मान्नु भएको छैन। हेर्नु होला, यसरी यसरी अगाडि बढिरहेको अवस्था छ। ल ल हेर्नु होला झरना, अह दार्चुलाको झरना। ल
I love you झरना दार्चुला।
ल ल हेर्नु होला उहाँ, यता हेर्नु होला, रिप्ले आइसक्यो। हेर्नु होला यसरी हाम्रो जम्बू टोली, 9 जनाको जम्बू टोली यसरी। अह ल ल हेर्नु होला यी, यो फिरफिरे झरना हो, हेर्नु। ल फाइनल्ली हामीले माथि मेन रोड छोडेर तलदेखि उकालो पहिला ल अरे ल हामीले मेन रोड माथि छोडिसकेको छौँ, फास्ट ट्र्याकलाई छोडेर यहाँदेखि पुरै सरर यस्तो यस्तो झरेर अब यस्तो गरेर यस्तो हेर्नु होला है टोलीहरू यस्तो यस्तो। परको चाहिँ इन्डिया दार्चुला, यहाँ हाम्रो महाकाली, यता अब के गाउँ मालगाउँ भन्छ होला यता मासतिर कता। अनि यो हाम्रो झोर्लुङ्गे पुल देखिरहनु भएको छ, यहीँदेखि पार गर्नुपर्ने। नेपाल र इन्डिया दुईपट्टि चेकिङ हुन्छ। हामी चाहिँ उहाँ पर 1 2 3 4 जना अघि जाँदै हुनुहुन्छ। कताको टिमहरू होला, यता यो टोलीहरू आउँदै हुनुहुन्छ। यसरी है अब लागियो सर। ल फाइनली अब इन्डियातर्फ जाँदैछौँ। फेरि इन्डिया गएर त्यहाँ गाडीमा चढेर फेरि नेपालतिर जानुपर्ने हुन्छ। यसरी सामान बोकेर यात्रालाई कन्टिन्यू। पछाडिपट्टि हाम्रो टिमहरू पनि आउँदै हुनुहुन्छ। मेरो माथिको यो माथिको लुगा सबै भिज्यो। अब यो कुकुरहरू यहाँदेखि आउँछ आउँदैन हेरौँ, let's see है। आइ ल अब यो भिरालोमा चाहिँ निकै समस्या हुन्छ क्या, खालि चिप्लो कि त तल एकैचोटि पुगिन्छ, सहज तरिकाले चिप्लेर पनि पुगे त हुने, गाह्रो तरिकाले पुगिन्छ तल। ल हेर्नु होला यसरी, ल हेर्नु होला हामी अब नेपालदेखि इन्डियातर्फ जाँदैछौँ ट्याक्क पारेर। यता यता आउनु पर्यो नि त साइडमा।
देखाउ न यहाँ हिरोलाई, यहाँनिर भोजपुर लाने होइन मलाई, महाकाली त ल्याउनु भयो, अब भोजपुर लाने कि नलाने?
इन्डिया हट्टेर लाने हो नि, लाने हो लाने। ए महाकाली नदी हामी तर्दैछौँ होइन,
महाकाली नदी तर्दैछौँ हामी।
मुनिबाट तर्नु नसके पनि माथि झोर्लुङ्गे पुलबाट, यस्तै पुल माथि पनि बन्दैछ दुम्लिङमा।
नेपाल र भारतको पश्चिमको 10 गजा भनेको यही हो, महाकाली।
यही हो 10 गजा महाकाली होइन।
महाकाली।
मुनि हेर्दा त अलिक है उता हेरौँ यस्तो छ, यता यस्तो छ।
ए मोबाइल झर्छ मोबाइल झर्छ त सक्यो त हौ।
फेरि सक्यो, मोबाइल झऱ्यो भन्दा म झरे बराबर हुन्छ यो त। ल भन्दै हामी अगाडि बढ्छौँ। इन्डियादेखि नेपालतर्फ लाग्यो, इन्डियादेखि नेपाल फाइनली। ल इन्डियादेखि नेपाल, अब यता टक्क नेपालतिर जानु आँट्यो। अब फेरि चेकिङ, त्यसपछि फाइनली नेपालको नेपाल सरर गइन्छ है। ल फाइनली नेपाल, हामी दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङदेखि नेपाल आइपुग्यो फाइनली। रमाइलो भयो। नेपालको हावापानी भनेको नेपालै हो नि यार। आम्बरे आम्बे। टोलीहरू आउँदैछ। ल ल ल ल ल टोलीहरू आउँदै हुनुहुन्छ। ल छिटो ल है ल ल ल ल हेर्नु होला टोलीहरू। अब नेपाल, अह नेपाल आउने बेग्लै मजा छ। हेर्नु होला टोली हो। फाइनली आम्मामा हावा कत्रो हो तेरी। ल हेर्नु होला यतिखेर चाहिँ हामी दार्चुलामा आइसकेको छौँ। यो खलङ्गादेखि चाहिँ अब हामी जान आँटेको छौँ। हाम्रो यात्रा सुरु हुन आँटेको छ। हेर्नु होला अब केही मिनटपछि हामी जान्छौँ र हामी चाहिँ अब धनगढीमा झरेर त्यहाँदेखि बस चेन्ज गरेर फेरि पनि हाम्रो यात्रालाई तय गर्नेछौँ। हाम्रो 9 जनाको टोलीहरू एकदम फुल एन्ड इन्जोयका साथ अगाडि जाँदै हुनुहुन्छ। विशेष गरी इन्जोय चाहिँ यहाँ भइरहेछ। यहाँ
Bye bye Darchula, bye bye Darchula.
उहाँ औटोको टाउको खोइ। ल हेर्नु होला यसरी। अब हाम्रो गाडी जानु आँटो, यस्तो छ हालत होइन। फाइनली इन्जोय एकदम रमाइलो भइरहेछ, इन्जोय भइरहेछ होइन। यो ठाउँदेखि अब आइयो, 20-25 दिन बस्यो, श्रम गरियो होइन। जति सक्ने कुराहरू तपाईँहरूमा सम्पूर्ण 3 करोड नेपाली सामु र देश विदेशमा छरिएर बस्नुहुने हाम्रो नेपाली दाजुभाइ तथा आमा बुबासम्म पुर्याउने हामीले त्यहाँको दार्चुलामा भएको श्रम तपाईँहरूमाझ पनि पुर्याउने अवसर मिल्यो। आफूले आफूलाई भाग्यमानी ठान्दछु यतिखेर चाहिँ भन्दै र हाम्रो टिमहरू चाहिँ अब यहाँ गाडीमा बसिसक्नु भएको छ। अब हामी यात्रा गर्छौँ। अब भोलि धनगढीमा झरेपछि फेरि ब्याक टु ब्याक तपाईँहरूसँग म आउने भन्दै अहिलेको लागि bye bye, see you in the tomorrow है।